3 वर्ष भइसक्दा समेत प्रमुख राजनैतिक दलका संगठन भने तीन तहको संरचना अनुसार सञ्चालन भएनन्। एकता नहुँदा नेकपाको संरचना गतिहीन, कंग्रेस बल छलफलमा। उपल्लो मुस्ताङसँग जोडिएको कोरला र सीमावर्ती हुम्लाको हिल्सा दुईवटा नाकाबारे चीनको चासो बढ्यो। कोरला बारे पोखरामा छलफल, हिल्सा सुर्खेत द्रुत मार्गबारे डीएफएस प्रतिवेदन हस्तान्तरण। पूरा नभएका सबै ठेक्कालाई एक वर्ष म्याद थप गर्न सकिने प्रावधानसहित सार्वजनिक खरिद नियमावली संशोधन। काम नगर्ने ठेकेदारका लागि समेत सरकार लचिलो। इजिप्टको राजधानी कायरोमा चारवटा कार आपसमा ठोकिएपछिको विस्फोटमा 17 जनाको मृत्यु, 32 जना घाइते। र कम्युनिटी सिल्ड फुटबल प्रतियोगिताको उपाधि म्यान्चेस्टर सिटीलाई, फाइनलमा लिभरपुल टाई ब्रेकरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
संघीयता कार्यान्वयन भएको 3 वर्ष भइसक्दा पनि प्रमुख राजनीतिक दलका संगठन तीन तहको संरचना अनुसार सञ्चालन हुन सकेका छैनन्। प्रमुख सत्तारूढ दल नेकपाले संघीयता अनुसार पार्टी संरचना निर्माण गरे पनि ती संक्रमणकालीन अवस्थामै छन्। पार्टीको केन्द्रीय निकाय एकीकृत भइ नसकेकाले तल्ला संरचना कामकाजी हुन सकेका छैनन्। प्रमुख प्रतिपक्षी कंग्रेसले अझै प्रादेशिक संरचना बनाउन सकेको छैन। त्यस विषयमा बल्ल छलफल सुरु भएको छ। संघीय समाजवादी फोरम र नयाँ शक्तिबीच एकीकरण भएर बनेको समाजवादी पार्टीको संघीय संरचना अनुसार तल्ला तहसम्म कमिटी छन्। त्यसलाई समायोजन गर्न व्यस्त छ। चुनाव अघि 6वटा पार्टी मिलेर बनेको राजपाले पुरानै संरचनालाई मिलाएर काम चलाइरहेको छ। प्रादेशिक संरचना तयार गर्न सकेको छैन। पार्टी एकीकरण भए पनि कुनै पनि संगठन समायोजन भएका छैनन्। नेकपाले संघीय स्वरूपका सबै संगठन तयार गरेको छ। संगठन संरचना तयार गरेको छ। तात्कालीन एमाले र माओवादी बीच एकताको सम्पूर्ण काममा ढिलाइ हुँदा ती संरचना सक्रिय रूपमा परिचालन हुन सकेका छैनन्। बनेका कमिटिले स्थायी रूपमा कार्यक्रम गर्न थालेका छन्, तर यिनलाई कसरी परिचालन गर्ने र कुन राजनैतिक कार्यदिशा अनुसार कस्ता कार्यक्रम बोकेर हिँड्ने भन्ने केन्द्रीय निर्देशन अझैसम्म गएको छैन। स्थायी समिति सदस्य युवराज गेवालीले कान्तिपुरसँग भन्नुभयो, कम्युनिस्ट पार्टीका संरचना एउटा पद्धतिबाट चल्नुपर्छ, तर केन्द्रबाटै कसरी अघि बढ्ने भन्ने गाइडलाइन छैन। केन्द्रीय कमिटिको बैठक समेत बसेको छैन। यस्तो अवस्थामा तल्लो तहको संरचना भए पनि कामकाजी छैनन्। तात्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठमा एकीकरण भयो। केन्द्रमा एकीकरण भएको 3 महिनामा तल्लो तहसम्मको एकता सकेर तल्लो तहमा प्रशिक्षण गर्ने नेकपाको योजना थियो, तर एकता प्रक्रिया एक वर्षसम्म नटुङ्गिएपछि अझै प्रशिक्षण हुन सकेको छैन। अझै केन्द्रीय विभाग बन्न सकेका छैनन्। केन्द्रका नेताको कार्यविभाजन समेत हुन सकेको छैन। यसको प्रभाव तल्लो तहको संरचनाले गर्ने काममा परेको छ। कंग्रेसले प्रादेशिक संरचना अहिलेसम्म बनाउन सकेको छैन। नयाँ प्रादेशिक संरचना अनुसार केन्द्रदेखि तलका संगठन 7 तहमा छन्। बुथ, वडा, गाउँ, नगर, संघीय र निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश कंग्रेसका तल्ला तहका कार्यसमिति हुन्। तल्ला तहका संरचना निर्माणलाई लिएर केन्द्रीय कार्यसमितिमा बहस अझै टुङ्गिएको छैन। संस्थापन र संस्थापन इतर पक्षबीच आआफ्नो वर्चस्व स्थापित गर्न ठूलै दाउपेच छ। स्थानीय संरचनामा वर्चस्व स्थापित गर्न सके 14औं महाधिवेशन प्रभावित पार्न सकिने ध्येय दुवै पक्षका नेतामा देखिन्छ। असार 22 गते सुरु भएको केन्द्रीय कार्यसमिति बैठक यसैको रसाकसीले लम्बिँदै गएको छ। यस्तै तात्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच गत वैशाखमा एकीकरण भएपछि बनेको समाजवादी पार्टी अहिले तल्ला तहका संरचना समायोजन गर्ने काममा जुटेको छ। उसका प्रदेश र जिल्ला स्तरका सबै संरचना छन्। दुई पार्टीका अलग अलग संगठनलाई समायोजन गर्ने क्रममा समाजवादी पार्टी जुटेको हो। उसले 5वटा प्रदेश कार्यसमितिको समायोजनको काम सम्पन्न गरिसकेको छ भने प्रदेश 1 र 3 को संरचना समायोजन टुङ्ग्याउने तर्खरमा छ। राजपाको 48 जिल्लामा पार्टी संगठन छ, तर नयाँ प्रादेशिक संरचना अनुसारको संगठन छैनन्। जिल्ला र क्षेत्रमा तात्कालीन 6 पार्टीका अलग अलग कार्य संरचना कायम छन्। गत चुनावमा 6 मधेस केन्द्रीय दलबीच एकीकरण भएपछि बनेको राजपाले तात्कालीन दलका संरचना समायोजन समेत गरेको छैन। प्रदेश कार्य समिति बनाएकै छैन।
चीन सरकारको स्वामित्व रहेको चाइना रेलवे इर्वान इन्जिनियरिङ कम्पनीले कामको जिम्मा पाए 54 महिनामै हिल्सा सुर्खेत द्रुत मार्गको काम सक्ने बताएको छ। कम्पनीले कर्णाली प्रदेश सरकारलाई विस्तृत सम्भाव्यता अध्ययन DFS प्रतिवेदन हस्तान्तरण गर्दै द्रुत मार्ग निर्माण इच्छा जाहेर गरेको हो। कम्पनीले तयार पारेको प्रतिवेदनमा द्रुत मार्गको लम्बाइ 403 किलोमिटर हुने उल्लेख छ। सुर्खेतको धुलियाबिटदेखि चीनको सीमावर्ती हुम्लाको हिल्सा जोड्ने द्रुत मार्ग 2 लेनको हुनेछ। सडकको चौडाइ 4.8 मिटरदेखि 11 मिटरसम्म हुने कम्पनीका चिनिया टोलीका इन्जिनियर छिङ युले जानकारी दिनुभयो। कम्पनीले दूरी घटाउन विभिन्न ठाउँमा सुरुङ मार्ग बनाउन सकिने जनाएको छ। सुरुङ बनाउँदा लागत 20 गुणा बढ्ने र पछि मर्मत सम्भारमा कठिनाई हुने कम्पनीको भनाइ छ। यसैबीच उपल्लो मुस्ताङसँग जोडिएको कोराला नाका खोल्न चीनले पुनः चासो देखाएको छ। यही विषयमा गण्डकी प्रदेश सरकार र चीना प्रतिनिधि हिजो पोखरामा छलफलमा जुटे। प्राध्यापक why ड्युङ लिउको नेतृत्वमा रहेको चिनिया टोलीले नाका खोल्ने सम्भावनासँगै यसबाट बढ्न सक्ने आर्थिक र धार्मिक गतिविधिबारे चासो राखेको थियो। जवाफमा प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले नाका खोल्न प्रदेश सरकार तत्पर रहेको र संघ सरकारलाई अनुरोध पठाइसकिएको जानकारी गराउनुभयो।
झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएका 8 जना भारतीयको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरिएको छ। साउन 16 को मन्त्री परिषद बैठकको निर्णय आइतबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले उनीहरूको नेपाली नागरिकता खोसिएको जानकारी दिनुभयो। नेपाली नागरिकता लिने भारतीयमा अशोक शाह, बिन्दे महतो, दानादेवी महतो, बिन्दे महतोकी श्रीमती सुशील महतो, दानादेवीकी बुहारी, राजेन्द्र महतो, राजेश्वर महतो, रामकिशोर महतो र राजकुमार महतो छन्। उनीहरू सबै भारतीय भएको र 7 जनाले धनुषा र 1 जनाले महोत्तरीबाट नागरिकता लिएको गृह मन्त्रालयले बताएको छ। यसअघि पनि सरकारले विभिन्न समयमा झुटा विवरणका आधारमा नागरिकता लिएका भारतीयको नेपाली नागरिकताको प्रमाणपत्र खारेज गरेको थियो। गृह स्रोतले भन्यो, झुक्याएर वा झुटा विवरण पेश गरेर नागरिकता लिएको यो नौलो होइन। तत्कालको प्रमाणका आधारमा प्रमुख जिल्ला अधिकारी सीडीओले नागरिकताको प्रमाणपत्र दिन्छन्, पछि गलत ठहरिए खारेजी र कारवाही गर्छौं। यसैबीच मन्त्री बास्कोटाले प्रदेश तथा स्थानीय तहमा समायोजन भएका कर्मचारीको नयाँ तलबमान तोकिएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षदेखि राजपत्राङ्कित कर्मचारीको 18% र राजपत्र अनङ्कितहरूको 20% तलब बढेको छ। यसै अनुसार निजामती कर्मचारी, सेना, प्रहरी र शिक्षकको पनि तलब वृद्धि भएको छ। मन्त्री परिषदले योगदानमा आधारित निवृत्ति भरण पेन्सन कोष स्थापना नभएकाले सो कोष सञ्चालनको जिम्मेवारी कर्मचारीको सञ्चय कोषलाई दिएको छ। सरकारले साउन 1 देखि नियुक्त कर्मचारीको छुट्टै निवृत्ति भरण कोष स्थापना गर्ने भनेको थियो। कोषमा सरकारका सबै सेवाका कर्मचारीको तलबबाट 7% र सरकारले त्यति नै रकम थप गरी निवृत्ति भरण कोषमा जम्मा गर्न थाल्नेछ। सरकारले यातायात व्यवसायीलाई यातायात समिति हुँदा उनीहरूले ब्याङ्कमा जम्मा गरेको रकम रूपान्तरित कम्पनीको खातामा सार्न दिने निर्णय पनि गरेको छ। सरकारले सामाजिक संघ संस्था ऐन विपरीत सामाजिक संस्थाका रूपमा जिल्ला प्रशासन कार्यालयहरूमा दर्ता रहेका यातायात समितिको ब्याङ्क खाताको रकम कम्पनीमा सार्न दिएको हो। मन्त्री परिषद बैठकले खुला विश्वविद्यालयलाई शिक्षक तथा विद्यार्थी आदान प्रदान गर्न भिजा शुल्क छुट दिने निर्णय पनि गरेको छ। 5 विद्यार्थी र 5 जना अनुसन्धान दातालाई शुल्कमा छुट दिइने मन्त्री बास्कोटाले बताउनुभयो। यसैबीच हिंसा छाडे मात्र नेत्र विक्रम चन्द नेतृत्वको समूहसँग वार्ता गर्न सरकार तयार रहेको संचार मन्त्री बास्कोटाले बताउनुभयो।
सभामुख कृष्णबहादुर महराले छलफलका लागि 3 दिनको समय दिएर प्रतिनिधि सभाको बैठक स्थगित गरे पनि यसबीचमा सत्ता प्रतिपक्षीबीच औपचारिक संवाद समेत हुन सकेन। सहमति गरेर अघि बढ्ने समझदारी गरेर गत बिहिबार सर्वदलीय बैठक सकिएको थियो। दलहरूबीच सहमति हुने अपेक्षा गरेर संसद सचिवालयले आज संसद सञ्चालन गर्ने सूचना टाँसेको थियो। यस अवधिमा सभामुख महराले व्यक्तिगत रूपमा नेता भेटेर अनौपचारिक कुराकानी गरे पनि सत्ता र प्रतिपक्षी दल एकै ठाउँमा बस्ने परिस्थिति बनेन। हिजो महराले नेकपा, कंग्रेस र राजपाका नेतासँग आफ्नै कार्यालय सिंहदरबारमा भेट्नु भएको थियो। सभामुखले व्यक्तिगत रूपमा भेटघाट गरे पनि सदन खुलाउने विषयमा कुनै निर्णय नभएको नेकपा संसदीय दलका सचेतक देव गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, जसले सदन अवरुद्ध गरेको हो, उसैले खुलाउने बाटो देखाउनुपर्छ। प्रतिपक्षी दल कंग्रेस र राजपाले असंवैधानिक एवं प्रक्रियागत हिसाबले त्रुटिपूर्ण माग गरी अघि सारेको उहाँको आरोप छ। सत्तापक्षले सदन खुलाउने विषयमा केही पहल गरियो, पहल नेकपाले होइन, सदन अवरुद्ध गर्नेले गर्नुपर्छ, गुरुङले भन्नुभयो। उहाँहरूले राखेको माग उचित छैन। सभामुखले नेकपाका सचेतक गुरुङ, कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँड, कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छेदार, राजपाका नेता राजकिशोर यादव र लक्ष्मणलाल कर्णसँग भेट्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि अब बाँकी प्रसंग। सरकारले सार्वजनिक खरिद नियमावली आठौं पटक संशोधन गर्दै पूरा नभएका सबै ठेक्कालाई एक वर्ष म्याद थप्न सकिने प्रावधान राखेको छ। निर्माण व्यवसायीले भने आफ्नो अनुरोध अनुसार नियमावली संशोधन भएको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। आठौं संशोधनले जेठ 23 गते अघि सम्झौता भएका तर काम नसकिएका ठेक्काको म्याद एक वर्ष थप्न बाटो खोलिदिएको छ। संशोधित व्यवस्थामा भनिएको छ, जेठ 23 अघि खरिद सम्झौता भई कार्य सम्पन्न हुन नसकी म्याद थपका लागि निवेदन परेका सम्झौताको हकमा बढीमा एक वर्षका लागि एक वर्षको म्याद थप गर्न सकिनेछ। यो संशोधनले मूल नियमावलीको नियम 120 को उपनियम 6 लाई विस्थापित गरेको छ। सो उपनियममा सुरु सम्झौताको 50% भन्दा बढी हुने गरी म्याद थप गर्न नपाइने व्यवस्था उल्लेख छ। सरकारले वैशाख यता तेस्रो पटक नियमावली संशोधन गरेको हो। हरेक पटकको संशोधनमा समयमा काम नगर्ने ठेकेदारका लागि केही लचिलो प्रावधान राखिएको छ। वैशाख 30 गते राजपत्रमा प्रकाशित नियमावलीको छैठौं संशोधनमा समयमा काम नसक्ने निर्माण व्यवसायीलाई बढीमा 50% समय मात्रै थप गर्न सकिने व्यवस्था राखिएको थियो। जेठ 23 गतेको राजपत्रमा प्रकाशित नियमावलीको सातौं संशोधनमा सम्झौताको 50% म्याद थप सकिएकाले सम्झौतामा बढीमा एक वर्षका लागि म्याद थप गर्न सकिने व्यवस्था राखिएको थियो। साउन 16 गते राजपत्रमा प्रकाशित आठौं संशोधनमा भने जेठ 23 अघि सम्झौता भएका ठेक्का नसकिएको भए बढीमा एक वर्षका लागि म्याद थप गर्न सकिने उल्लेख छ। मन्त्री परिषदले साउन 16 गतेको संशोधन सोही दिन राजपत्रमा प्रकाशित गरेको थियो। निर्माण व्यवसायी संघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीको अनुरोध अनुसार सरकारले नियमावलीमा यो प्रावधान राखेको प्रति खुसी व्यक्त गर्नुभएको छ।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनियार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले रौनियार सहित उनका भतिजा रामहरिलाई सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा गत असार 25 गते पक्राउ गरेको थियो। यस्तै प्रतिष्ठानमा होस्टल तथा फार्मेसी भवन निर्माण गर्दा ठेकेदारसँग पटक पटक गरी 1 करोड 28 लाख रुपियाँ घुस लिएको प्रमाणसहित हिजो भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो।
भदौ 5मा 7वटा विश्वविद्यालयका उपकुलपतिको पदावधि सकिँदैछ। प्राध्यापकहरू भने पदाधिकारीको म्याद नसकिँदै उपकुलपति बन्ने दौडमा छन्। केही उपकुलपतिले दोहोरिने चाहना राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेकपाका प्रभावशाली नेतासँग च्यानल मिलाइसकेकाहरू भने बाहिर देखिन चाहेका छैनन्। त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय र कृषि तथा वन विश्वविद्यालयका पदाधिकारीको कार्यविधि केही दिन मात्र बाँकी छ। सरकारले त्रिवीमा उपकुलपति चुन्न शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भन्नुहुन्छ, प्रधानमन्त्री उपचारबाट फर्किए लगतै बाँकी विश्वविद्यालयको पनि सिफारिस गठन हुनेछ। सिफारिस समिति गठन नहुँदै प्रधानमन्त्री ओली निकट समूहले उपकुलपतिका निम्ति सम्भावित प्राध्यापकको नाम अघि सारेका छन्।
200 स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच अझै पुगेको छैन। सरकारले 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच विस्तार गर्ने घोषणा गरेको थियो। लक्ष्य हासिल गर्न 6 महिनाभित्र नगरपालिका र गाउँपालिका गरी 206 स्थानीय तहमा प्राविधिक शिक्षा सम्बन्धी शैक्षिक संस्था स्थापना भइसक्नुपर्नेछ। 27.36% स्थानीय तहमा प्राविधिक धारको शिक्षा विस्तार हुन नसकेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। प्राविधिक तथा व्यावसायिक सिप विकास तथा तालिम, प्राविधिक तथा व्यावसायिक शिक्षा माध्यमिक तह र उच्च प्राविधिक शिक्षा अध्ययन अध्यापन हुन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र विश्वविद्यालय मातहतका शिक्षण संस्थाले प्राविधिक शिक्षा प्रदान गर्दै आएका छन्। 753 स्थानीय तहमध्ये 547मा मात्रै प्राविधिक एसएलसी, डिप्लोमा र प्राविधिक धारा कक्षा 9 देखि 12 पठन पाठन हुने गरेको छ। यसबाहेक उच्च शिक्षामा प्राविधिक शिक्षा पढाइ हुने विश्वविद्यालय र प्रतिष्ठान मातहत 280वटा क्याम्पस छन्।
तोकिए भन्दा बढी सेवा शुल्क लिएको भन्दै ललितपुर स्थित प्याराडाइज इन्टरनेसनल म्यानपावरमा वैदेशिक रोजगार विभागले हिजो छापा मारेको छ। म्यानपावरले युएई जान लागेका कामदारसँग बढी रकम असुलिरहेको सूचना पाएपछि विभागले छड्के गरेको हो। अनुगमनबाट तोकिए भन्दा 12 गुणा बढी सेवा शुल्क लिएको पाइएको विभागको दावी छ। विभागका शाखा अधिकृत कुशल बराल नेतृत्वको टोली म्यानपावर पुगेको थियो। गत वर्ष बढी कामदार पठाउने मध्ये यो म्यानपावर तेस्रोमा पर्छ।
सातवटै प्रदेशमा प्रदेश प्रहरीले एकै खाले पोसाक लगाउने भएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले हिजो अनुमोदन गरेको नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जन सहितको प्रतिवेदनमा सातै प्रदेशका प्रहरीको पोसाक नेपाल प्रहरीको जस्तै हुने व्यवस्था गरिएको छ। प्रदेश पछि पोसाक फरक हुँदा सर्वसाधारणलाई प्रहरीको पहिचान गर्न समस्या हुने भएकाले एकै खाले पोसाक हुने व्यवस्था गरिएको हो।
सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट प्रणाली हटाएसँगै मुलुकभर ठूला सवारी साधनको संख्या बढेको छ। यातायात व्यवस्था विभागका अनुसार पुराना र नयाँ गरी 71वटा कम्पनीले मुलुकभर ठूला बस सञ्चालन गरेका छन्। तिनले धेरै यात्रु बोक्न सक्ने करिब 300वटा बस भित्राएका छन्। यातायात समिति खारेज भएर व्यवसायीहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुन थालेपछि ठूला सवारी साधनको पञ्जीकरण बढेको विभागका महानिर्देशक कुमार दाहालले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। ललितपुर महानगरपालिकाले साइकल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै कानून निर्माण गर्ने तयारी गरेको छ। स्थानीय तहले कानून बनाउन पाउने अधिकार प्रयोग गरी महानगरले साइकल ऐन बनाउन लागेको जनाएको छ।
भूकम्पमा भत्किएका मध्ये 4.25 लाख निजी आवास निर्माण सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हालसम्म 4,24,977 घर बनेको प्राधिकरणले जनाएको छ।
आगामी उपनिर्वाचनमा साउन 16 बिहिबारसम्म 18 वर्ष उमेर पूरा भएका व्यक्ति मात्र मतदाता हुने भएका छन्। मन्त्री परिषदले गतै बिहिबार निर्वाचन आयोगको सिफारिसमा प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका रिक्त पदका लागि मङ्सिर 14 गते उपनिर्वाचन गराउने मिति तोकिएको छ।
नेपाल हृदय रोग निवारण प्रतिष्ठानले नेपालबाट वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीलाई हार्ट हिरो 2019 घोषणा गरेको छ।
र चिकित्सा शिक्षा आयोग उपाध्यक्ष सिफारिस समितिले दुईजना आकांक्षीको दरखास्त रद्द गरेको छ। दरखास्त दिएका 11 जना मध्ये प्रमोद कुमार सराफ र जेन पाण्डेको दरखास्त रद्द गरिएको सिफारिस समितिले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्टको राजधानी कायरो स्थित राष्ट्रिय क्यान्सर संस्था परिसरमा विस्फोट हुँदा 17 जनाको मृत्यु भएको छ, 32 जना घाइते भएका छन्। द्रुत गतिमा आएको कार अन्य 3वटा कारसँग ठक्कर खाँदा सो विस्फोट भएको त्यहाँको आन्तरिक मन्त्रालयले जनाएको छ। दुर्घटना सुनियोजित हो वा होइन भन्ने बारे अनुसन्धान भइरहेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। कम्युनिटी सिल्ड फुटबल प्रतियोगिताको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। गैराती भएको फाइनलमा लिभरपुललाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै सिटीले छैटौं पटक कम्युनिटी सिल्डको उपाधि जितेको हो। वेम्बलीमा निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो, जसमा सिटी विजय बन्यो। खेलको 12औं मिनेटमा राहिम स्टर्लिङको गोलबाट अग्रता बनाएको सिटीले दोस्रो हाफमा लय गुमाएको थियो। खेलको 77औं मिनेटमा जोएल माटिपले गोल गर्दै लिभरपुललाई बराबरीमा पुर्याएका थिए। त्यसपछि दुवै टोलीले गोल गर्न नसक्दा खेलको निर्णय पेनाल्टीबाट भएको हो। 15 पटकको विजेता लिभरपुलले सन् 2006 यता उपाधि हासिल गर्न सकेको छैन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी पहाडी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।